गत सालमा होइन प्रभुले हामीलाई विभिन्न परिस्थितिबाट भएर गए तापनि है प्रभुले हामीलाई के अरे सबै कुरामा हामीलाई सहायता गरिकन फेरि प्रभुले हामीलाई फेरि नयाँ सालमा है फेरि हामीलाई प्रभुले के गर्नुभयो त है प्रवेश गर्न चाहनुभएको छ है। अनि हामी यसलाई हेऱ्यौँ भने प्रभुले चाहिँ के चाहिँ प्रभुले भन्नु खोज्नुभएको छ भने प्रभुले चाहिँ है उहाँको नामको खातिर है उहाँको नामको खातिर चाहिँ प्रभुले के अरे त है हामी आफ्नो जनहरूलाई चाहिँ प्रभुले के गर्नुहुन्छ त है हस्तक्षेप गरेर छुटकारा दिनुहुन्छ है। अझ हामी योग्य भएर हामी राम्रो भएर प्रभुले चाहिँ के अरे है आज हामीलाई सम्हाल्नु भएको होइन होइन। तर के त है आज यो चाहिँ हामी कहाँ देख्छौँ भन्दाखेरि जब मोसाले चाहिँ त्यहाँ प्रभुसँग चाहिँ है एउटा आम्ने सामनेमा एउटा साथी जस्तो भएर प्रभुले के अरे मोसाले चाहिँ प्रभुसँग त्यतिखेर चाहिँ पालमा गएर बात गर्ने गर्थे है। अनि त्यो गर्दाखेरि चाहिँ जब पनि इजरायलीहरूले होइन आफ्नो जनहरूले चाहिँ त्यहाँ गल्तीहरू गर्थे, मिस्टेकहरू गरेको हुन्थ्यो, त्यतिखेर चाहिँ मोसाले गएर चाहिँ सिधै प्रभुलाई चाहिँ के त है त्यहाँ चाहिँ एउटा प्रायश्चित गरेर चाहिँ है प्रभु भनेर चाहिँ उसले चाहिँ प्रभुसँग चाहिँ के अरे आज यसरी वार्तालाप गरेको हामी देख्छौँ। किन भन्दाखेरि है किन तपाईँले यदि तपाईँले तपाईँको प्रजालाई होइन नाश गर्ने भए तपाईँले किन चाहिँ के अरे होइन हामीलाई बचाउनु भयो, किन तपाईँले के अरे रेड सीलाई तपाईँले किन पार गर्नुभयो हामीलाई होइन, लाल समुद्रदेखि तपाईँले कसरी किन निकाल्नुभयो हामीलाई, किन तपाईँले आफ्नो प्रजालाई निकाल्नुभयो? यदि तपाईँको चाहिँ बाचा त्यहाँ नभएको भए होइन, यदि तपाईँको बचाउने त्यहाँ तपाईँको उद्देश्य नभएको भए होइन, तपाईँको नाश गर्ने योजना भएको भए तपाईँले किन निकाल्नुभयो भनेर त्यसरी चाहिँ के अरे आज वार्तालाप गर्थ्यो है मोसाले चाहिँ है। त्यस कारणले गर्दाखेरि है आज के त आज हामीले चाहिँ के अरे है प्रभुले हामीलाई अनुग्रह गर्नुभयो है। मोसाले त्यतिखेर बात गर्थ्यो है प्रभुसँग, त्यो गर्दाखेरि चाहिँ के अरे प्रभु चाहिँ पस्ताउनु भयो भन्छ है। के अरे हामी यसलाई प्रस्थान किताब 32 अध्यायमा हेऱ्यौँ भने त्यहाँ हामी पाउँछौँ है। आउनुहोस् त, त्यसो त आज के अरे आज हामीले के त आज उहाँको नामको खातिर है प्रभुले चाहिँ आज हामीलाई के त आज छुटकारा है प्रभुले हामीलाई सहायता गर्नुहुन्छ अनि हामीलाई चाहिँ के अरे प्रभुले एउटा आफ्नो विश्वासयोग्य है कायम गर्नुहुन्छ भन्ने कुरा हामी यहाँ देख्छौँ। 32 अध्यायको 9देखि पढ्नुहोस् त।
अनि परमप्रभुले मोशालाई भन्नुभयो, मैले यस जातिलाई देखेको छु, अनि हेर, यो हठी जाति हो। यसै कारण म अब मलाई छोडिदेऊ, मेरो क्रोध यिनीहरूमाथि दन्कियोस् र म यिनीहरूलाई भस्म पारौँ, अनि तिमीबाट म एउटा ठुलो जाति बनाउनेछु। तब मोशाले परमप्रभु आफ्ना परमेश्वरलाई बिन्ती गरेर भने, हे परमप्रभु, किन तपाईँको रिस आफ्नो मानिसहरूको विरुद्धमा दन्कियो, जसलाई तपाईँले महान महासामर्थ्य र शक्तिशाली हातले मिश्र देशबाट निकालेर ल्याउनु भएको छ?
यति मात्रै पढ्नुहोस् है। यहाँ चाहिँ के त सिधै के अरे मोसाले चाहिँ के त प्रभुसँग गएर त्यहाँ के अरे बात गरेको छ है। त मोसाले प्रभु आफ्नो परमेश्वरलाई बिन्ती गरेर भने, हे परमप्रभु, किन तपाईँको रिस आफ्ना मानिसहरूको विरुद्धमा दन्कियो, जसै तपाईँले महासामर्थ्य र शक्तिशाली हातले मिश्र देशबाट निकाली ल्याउनु भएको छ है। अनि यहाँ चाहिँ के अरे हामी 10 पदमा हेऱ्यौँ भने है यहाँ चाहिँ के अरे तिमीबाट म है तिनीहरूलाई म भस्म पारौँ अनि तिमीबाट म फेरि एउटा ठुलो जाति बनाउनेछु भन्दाखेरि उसले कुनै पनि त्यहाँ के अरे आज उसले चाहिँ एउटा चाहिँ के अरे एउटा मोसाले चाहिँ त्यहाँ कुनै पनि है त्यहाँ कुरा के अरे गरेको छैन, थपेको छैन त्यहाँ है। एउटा अर्कै जाति बनाउँछु भन्दाखेरि चाहिँ मोसाले कुनै पनि त्यहाँ जवाब दिएको छैन प्रभुलाई। किनभने है मोसा के थियो त, मोसालाई थाहा थियो है यही जातिले के अरे आज यही जातिबाट चाहिँ प्रभुले के अरे आज है यही जाति नै प्रभुको हो भन्ने कुरा मोसालाई थाहा थियो। जस्तो त आज है यो जातिलाई मैले नष्ट गर्छु भनेर प्रभुले पहिले भन्नुभएको थियो, तर के अरे मोसाले त्यहाँ कुनै पनि जवाब दिएन है। यसलाई 10 पदलाई पढ्नुहोस् त, 32:10लाई।
यसै कारण अब मलाई छोडिदेऊ, मेरो क्रोध यिनीहरूको विरुद्धमा दन्कियोस् र म यिनीहरूलाई भस्म पारौँ अनि तिमीबाट म एउटा ठुलो जाति बनाउने छु।
त्यतिखेर चाहिँ है मोसाले हुन्छ प्रभु यिनीहरूलाई नाश गर्नुहोस् भनेन है। है के अरे आज मोसाले कुनै पनि त्यहाँ के अरे उसको उत्तर दिएको छैन प्रभुलाई। किन भन्दाखेरि है आज परमेश्वर चाहिँ अनुग्रहकारी हुनुहुन्छ भन्ने कुरा मोसालाई कुरा थाहा थियो है। प्रभु चाहिँ के अरे क्षमाशील प्रभु हुनुहुन्छ भन्ने कुरा थाहा थियो है। जस्तो आज यस्तो एउटा प्रायश्चित गरेर चाहिँ है एउटा चाहिँ प्रभु छिम गएर चाहिँ उसले वार्तालाप गर्थ्यो है। उसले चाहिँ यति मात्रै पनि भनेको थियो कि है उसले चाहिँ के अरे आज बरु मेरो नाम नै जीवनको पुस्तकदेखि मेटिदिनुहोस् भनेको थियो है। यस्तो एउटा चाहिँ बलिदानपूर्ण थियो आफ्नो जनहरूप्रति चाहिँ मोसा चाहिँ त्यस्तो एउटा चाहिँ है आफ्नो जनहरूलाई प्रेम गर्ने थियो है। आफू के अरे एउटा समस्यामा परे त भए पनि के अरे आज अरूलाई चाहिँ के त है अरूले चाहिँ जीवन पाओस् भन्ने मोसाको त्यस्तो थियो चाहना है। त्यस्तो त आज के अरे आज यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। किनभने आज उहाँले के अरे आज उहाँको नामको खातिर प्रभुले हामीलाई के अरे हामीलाई चाहिँ सुरक्षा दिनुभयो। अनि यो आज हामीलाई चाहिँ प्रभुले के अरे आज यो नयाँ सालमा प्रवेश गराउनु भएको छ। तर आज हामी चाहिँ के अरे हटी जाति, आज हामी हटी जाति हुनु हुँदैन है। आज हामी के अरे आज हामी त्यो आज त्यो यहोशू जस्तो हुनुपर्छ है। यहोशू चाहिँ के अरे आज मोसा जब पालमा जान्थे, पालदेखि है ऊ फर्केर आउँथे भन्छ, तर यहोशू चाहिँ के अरे पालभित्र बस्थे भन्छ। आउनुहोस् त यहाँ 33 अध्यायको 11 पदलाई पढ्नुहोस् त।
अनि मानिसले आफ्नो साथीसँग कुरा गरे झैँ गरी परमप्रभुले मोसासँग आम्ने सामने कुरा गर्नुहुन्थ्यो। अनि मोसा छाउनीमा फर्कन्थे, तर उनको सेवक नुनको छोरा यहोशू चाहिँ ती जवान मानिस त्यस पालभित्रबाट निस्कँदैन थिए।
आज के अरे आज हामी चाहिँ के त है आज त्यस्तो एउटा चाहिँ आज हामी प्रभुको घरदेखि आज हामी के अरे आज हामी निस्किनु है त्यस्तो खालको हुनु हुँदैन है। एउटा आज हामी ज्ञानी हुनुपर्छ, हामी हटी हुनु हुँदैन है। किन आज है आज परमेश्वरको के अरे आज इच्छा थियो, प्रभुको इच्छा चाहिँ आज प्रभुको घरमा रहने व्यक्तिहरूबाट प्रभुले काम गर्न चाहनुहुन्छ है। बाहिर बाहिर है एउटा चाहिँ एक सालमा एकचोटि प्रभु घरमा आउने, महिनामा एकचोटि के अरे प्रभु घरमा आउनेसित प्रभुले काम गर्न सक्नुहुन्न है। किनभने आज यहोशू चाहिँ आज के अरे एउटा पालभित्र बस्थे भन्छ है, एउटा चाहिँ मण्डलीभित्र उसको जीवन थियो है। त्यसले गर्दाखेरि उसले के अरे आज मोसा पश्चात के अरे यहोशूले चाहिँ त्यहाँ के अरे अब यो प्रभुले चाहिँ त्यहाँ सुम्पिनु भएको छ नुनको छोरा यहोशूलाई है। त्यसो आज हामी के त आज यो दुःख उठाउनको लागि है आज आफ्नो जनहरूको लागि चाहिँ एउटा के अरे आज है एउटा जनहरूप्रति एउटा प्रेम दर्शाउनु छ भने आज हामी के त एउटा पालभित्र रहेको हुनुपर्छ है। एउटा चाहिँ सेक्रिफाइसको जीवन हुनुपर्छ हाम्रो है। आज हामी देख्छौँ होइन आज हाम्रो के अरे आज यो मोसाभित्र पनि के थियो त है सेक्रिफाई थियो है आफ्नो जनहरूप्रति। जस्तो सुकै उसले चाहिँ एउटा कठिन के अरे आज उसले चाहिँ के अरे आज पाइला चाल्न ऊ के अरे तयार हुन्थ्यो होइन। त्यस्तो खालको उसको एउटा चाहिँ मिनिस्ट्री थियो, सेवा थियो है। आज होइन आज हामी देख्छौँ होइन आज हामी प्रभुलाई धन्यवाद होस् होइन यस्तो प्रभुको जनहरू आज हामी देख्छौँ होइन। किनभने आज मोसा जस्तो है आज हामी देख्छौँ हाम्रो मण्डलीमा पनि है आज जसले चाहिँ आफ्नो जनहरूको लागि के त है आज धेरै दुःख कष्टहरू सहेको है। यो त्यसै हामी यो सेवा हामीले पाएका छैनौँ है। त्यसको लागि के अरे धेरै सेक्रिफाइस भएको छ है। त्यस्तो आज हामी यो चाहिँ के अरे आज हामी चाहिँ हटी जाति हुनु हुँदैन है। आज हामी के त एउटा हामी यहोशू जस्तो पालभित्र रहने पालको जीवन हुनुपर्छ हाम्रो भनेको है यहाँ चाहिँ गर्छ है। जस्तो आज संसारमा हेर्नुहोस् त आज है अनि एउटा चाहिँ दाउदले एउटा दाउदको विषय भनेर म बन्द गर्छु है थोरै समय लिकन। अनि यहाँ दाउद चाहिँ यस्तो थियो जस्तै के अरे के भन्छ अरे यहाँ आउनुहोस् त 84 अध्याय 84 भजन सङ्ग्रह। यहाँ चाहिँ भन्छ के अरे तपाईँको भवनमा बस्नु चाहिँ कति मन के अरे ऊ छ भनेर भन्छ नि यहाँ।
10 पद।
हजुर
10 पद।
कतिको?
84 पद।
84को 10 पढिदिनुहोस् त।
किनकि तपाईँका चोकहरूमा भएको एक दिन अरू कहीँ हजार दिनभन्दा उत्तम छ। दुष्टताका तम्बुहरूमा बस्नुभन्दा बरु मलाई मेरा परमेश्वरको भवनमा ढोके हुन मनपर्छ।
किनकि तपाईँको चोकहरूमा भएको एक दिन अरू कहीँ हजार दिनभन्दा उत्तम छ। संसारमा हेर्नुहोस् त, संसारमा तपाईँलाई है पैसाले गर्दाखेरि, विभिन्न घरको समस्याले गर्दाखेरि तपाईँलाई फुर्सद नै हुँदैन है। अलिकति राम्रो कुरा सुन्नलाई तपाईँलाई फुर्सद हुँदैन है। अझ यो नमर्नुसम्म है यो पैसा पनि के त एक दिन जलेर जान्छ, खरानी भएर जान्छ। तर यो समय तपाईँलाई चाहिँ कहिले पनि के त आउँदैन। त्यसो त आज है, आज हामी चाहिँ के अरे आज यो समय हुँदैन है, आज हामी चाहिँ पालमा बस्ने, आज हामीले के अरे आज यो चाहिँ निर्णय गर्नुपर्छ है। यो पैसाले है, यो चाहिँ के अरे संसारको समस्याले कहिले पनि छोड्दैन। अनि यो दाउदले चाहिँ यो अनुभव गरेको कुरा हामी देख्छौँ है। दाउदले पनि कुराहरू एउटा अनुभव गरेर ऊ दिक्क भएर है एकदम संसारमा चाहिँ केही पनि रहेनछ भन्ने कुरा उसले थाहा पाएपछि के त के अरे संसारमा है हजार दिन बस्नुभन्दा त है परमेश्वर घरमा एक दिन बस्नु कति उत्तम कुरा हो है। जस्तो आज हामी है यो कुरा हामीले बुझ्नुपर्छ, यो व्यवहारिक कुराहरू हो है। आज तपाईँ हेर्नुहोस्, तपाईँले आफैलाई मनमा एउटा चाहिँ काउन्सिलिङ गर्नुहोस् है। संसारमा तपाईँ एक वर्ष तपाईँले काम गर्नुभयो, मेहनत गर्नुभयो, तपाईँलाई के फाइदा भयो है? त्यो चाहिँ तपाईँले है, तर तपाईँले यति प्रभुको सङ्गतिमा है तपाईँले यो समय बिताउनु भएको भए के अरे है आज तपाईँले धेरै आशिष तपाईँ कमाइ गर्नुहुन्थ्यो है। त्यो एउटा चाहिँ है त्यो चाहिँ प्रभुको सङ्गति गर्ने व्यक्तिले मात्र थाहा हुन्छ है। त्यस्तो आज होइन, यसरी आज के अरे यहाँ चाहिँ एउटा तिर्सना गरेको कुरा हामी देख्छौँ। यहाँ पढ्नुहोस् त, यहाँ के अरे 2 पदलाई पढ्नुहोस् त, 84को 2 पदलाई।
मेरो प्राणले परमप्रभुको चोकहरूको तिर्सना गर्छ, मूर्छित पनि हुन्छ। मेरो हृदय र मेरो शरीर जीवित परमेश्वरका निम्ति चिच्याइ उठ्छ।
प्रभुको लागि के अरे तिर्सना गर्छ भन्छ, मूर्छित हुन्छ भन्छ है। जस्तो हामी के त एउटा त्यस्तो खालको है एउटा संसारको कुरालाई भन्दा पनि है आज हामी प्रभुको कुरालाई, प्रभुको घरको उसमा चाहिँ हामी प्रभुको सङ्गतिको लागि चाहिँ हामी एकदम आज हामी चाहिँ के अरे एउटा होइन एउटा आनन्द मनाउनुपर्छ हामीले है। आज हामी अघि योएल किताब हेरेर गएका थियौँ है। योएल किताबमा हामी 2 अध्यायमा हेरेर गएका थियौँ के अरे आज के अरे मानिस जातिदेखि आनन्द हराएर गएको छ भनेर हेरेको थियौँ है। सबै सुकेर गए, सबै हराए, सबै आज बालीहरू काटियो है, अन्नहरू आज खेर गयो भन्छ है, मान्छेकोबाट आनन्द हरायो भन्छ है। के तपाईँबाट आनन्द हराइरहेको छ है? आनन्द हराइरहेको छैन त एउटा तपाईँ एउटा त्यो जय भन्ने कुराहरू है, अझ त्यो के अरे है प्रभुले जुन तपाईँमा त्यो आनन्द दिनुभएको छ त्यो त हराइरहेको छैन है। त्यो चाहिँ हामीले जाँच गर्नुपर्छ। तपाईँ के हटी हुनुभएको छ है? त्यो चाहिँ आज के है अनि त्यस्तो एउटा चाहिँ होइन त्यस्तो जाति तपाईँ हुनुभएको छ, हटी जाति होइन, आफूले चेक गर्नुपर्छ है। त्यस्तो आज हामी के अरे एउटा पालमा बस्ने है, एउटा संसारको हजार दिनभन्दा है प्रभु घरमा चाहिँ एक दिन बस्नु है, त्यो चाहिँ आज हामीले त्यो मूल्य त्यो एउटा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ हामीले बुझेको हुनुपर्छ है। बल्ल आज हामी के त प्रभुको निम्ति आज हामी के त आज हामी प्रभुलाई चाहिँ मनपर्ने है। अनि प्रभुले चाहिँ अझ यो आउने वर्ष पनि प्रभुले के अरे आज हामीलाई के गर्नुहुन्छ त सम्हाल्नुहुन्छ है। नत्र भने त्यहाँ हामी हेऱ्यौँ भने 32 अध्यायमा हेऱ्यौँ भने कतिलाई प्रभुले त्यहाँ मारिए भन्छ, कति हजार मान्छे त्यहाँ मारिएको छ। त्यो चाहिँ के अरे एकदम त्यो त के अरे के भन्छ अरे तिनीहरू चाहिँ एउटा चेन्जै नहुने व्यक्तिहरू थिए है, कहिले नफर्किने, जति सुनाए पनि नफर्किने व्यक्तिहरू थिए। त्यसै त्यहाँ के अरे तिनीहरू चाहिँ त्यहाँ मारिए भन्छ है। त्यहाँ मोसाले बिन्ती चढाउन चाहँदा पनि प्रभुले त्यहाँ चाहिँ के अरे उनलाई चाहिँ मारेको कुरा छ। किन भन्दा तिनीहरूमाथि एउटा रिपेन्टेन्ट के अरे चेन्ज भन्ने कुरा थिएन त्यहाँ है। अनि त्यसै गर्दा तिनीहरू फर्किन चाहन्थेन, तिनीहरू जहिलेसुकै के अरे जहिलेसुकै तिनीहरू चाहिँ के अरे गल्ती गरिरहने, जहिलेसुकै पाप गरिरहने है। सुद्धा के अरे तिनीहरूलाई चाहिँ परमेश्वरले के अरे त्यहाँ चाहिँ मारेको कुरा हामी देख्छौँ है मोसाले भन्दा भन्दा। किनभने तिनीहरू चाहिँ हटी जाति थिए भन्छ, एकदम हटी जाति है, कहिले पनि तिनीहरूमा चेन्जिङ थिएन भन्छ है। जस्तो आज हामी के अरे आज हामी चाहिँ एउटा पालमा बस्ने है, एउटा जोय र प्रभुमा चाहिँ प्रभु घरमा आइसकेपछि आज हामीले चाहिँ एउटा आनन्द महसुस गरेको हुनुपर्छ है। कि आज आनन्द हराइरहेको छ है। आज हामी विभिन्न परिस्थितिमा छौँ हामी है, विभिन्न समस्यामा छौँ है। किनभने क्रुसको प्रचार के अरे नष्ट भइरहेको लागि के त पढ्नुहोस् त त्यसलाई, पहिलो कोरिन्थी 1 अध्यायको 18 पदलाई पढ्नुहोस् त, अनि हामी सक्नेछौँ, समय भइसक्यो, म धेरै समय लिँदिनँ।
पहिलो कोरिन्थी 1 अध्यायको 18 पदलाई पढिदिनुहोस्।
किनकि क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूका निम्ति मूर्खता हो, तर मुक्ति पाउनेहरूका निम्ति चाहिँ परमेश्वरको सामर्थ्य हो।
के अरे आज नष्ट भइरहेको लागि त के अरे मूर्खता हो, तर है आज हामी के अरे आज के भन्ने पढेको थियो अरे, कति अरे हामी पढेको थियौँ?
18।
1:18 होइन? त्यसरी यहाँ कस्तो मजाको लेखेको छ होइन? किनकि क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूका निम्ति मूर्खता हो, तर हामी मुक्ति पाउनेको निम्ति चाहिँ परमेश्वरको सामर्थ्य हो है। जतिसुकै परिस्थिति आओस् हामीमा, जतिसुकै आज हाम्रो बिचमा मृत्यु आओस्, तर पनि हामी के त है के हुन्छ त हामीमा है त्यो सामर्थ्य हुन्छ है। चेलाहरूले पनि यो कुराहरू अनुभव गरेको छ है। चेलाहरूले पनि यो प्रदर्शन गरेको छ है। यो कुराहरू जब परमेश्वरको चेलाहरू थिए, पत्रुस है, आज हामी पावल, प्रभुको दास पावललाई हेऱ्यो भने है, आज उनीहरूले चाहिँ प्रदर्शन गरेको छ यो कुराहरू है। आज प्रभुलाई चाहिँ तिमीले क्रुसमा चढायौ है, सुल्टे गरेर चढायौ, तर म चाहिँ त्यो योग्यको छैन, मलाई चाहिँ के अरे मेरो टाउको चाहिँ तल, खुट्टा चाहिँ माथि गरेर तिमीले झुन्डाउनु भनेर भन्यो। त्यसरी चाहिँ म मर्न तयार छु भने है। किनभने त्यो के अरे त्यो महत्त्व चाहिँ आज पत्रुसले बुझेको थियो है। त्यो एउटा सामर्थ्य आज हामीलाई के त प्रभुले दिनुहुन्छ है। त्यो चाहिँ के त आज हामी के अरे आज हामी जय है, आज हामीले प्रभुको घरमा त्यो आज हामीले चाहिँ प्रभुको सङ्गति गर्दाखेरि त्यो कुराहरू हामीले के अरे प्राप्त गर्छौँ है। कस्तो ठुलो कुरा हो है। आज हाम्रो बिचमा प्रभुको दासहरू हुनुहुन्छ जसले आज के अरे आज यो विभिन्न परिस्थितिबाट गएर प्रभुको सङ्गति गर्नुभएको छ है। यो कुरा तपाईँलाई थाहा छ होइन? किन आज त प्रभुको सामर्थ्य हो है। आज हामीले यस्तो यस्तो एउटा है प्रभुको आज यो क्रुसको प्रचार चाहिँ के त आज नष्ट भएको लागि के त है, नष्ट भइरहेको लागि त के त यो मूर्खता हो। तर हामी है आज हामी प्रभुले पाएकोहरू चाहिँ के त यसो यो चाहिँ क्रुसको प्रचार चाहिँ के त प्रभुको सामर्थ्य हो है। यसले हामी झन् आज प्रभुको सङ्गति गर्ने, अझै राम्रो प्रकारले प्रभुको सङ्गति गर्न प्रभुले हामीलाई सहायता गर्छ। के आज हामी आज यो विभिन्न परिस्थितिमा गएर पनि के आज हामी है आज यो तल तल त जाँदै छैनौँ, अझै हामी कमजोर हुँदै गइरहेको छैनौँ, अझै हामी लुकी त राखेको छैनौँ है। हामी त्यस्तो अवस्थामा छौँ भने है त्यस्तो आज त्यस्तो अवस्था प्रभुले भएको चाहनुहुन्न है। एउटा चाहिँ हटी भएको है, एउटा चाहिँ आज हामी एउटा चाहिँ के अरे प्रभुको निम्ति चाहिँ अघि बढेको प्रभु चाहनुहुन्छ है। किनभने प्रभुले के अरे दाउदलाई पनि प्रभुले भन्नुभयो, अनि प्रभुले के अरे यहोशूलाई पनि प्रभुले भन्नुभएको छ है, निराश नहो है, के अरे कमजोर नहो है, निरुत्साहित नहो है प्रभुले भन्नुभयो। किनभने आज त्यो कुराहरू भयो भने के हुन्छ त आज हामी प्रभुको सङ्गति गर्न सक्दैनौँ है। तर प्रभुले आज हामीलाई अनुग्रह दिनुहुन्छ है। प्रभु आज हामी विश्वासयोग्य हुनुहुन्छ है। यो कुराहरू चाहिँ मोशालाई थाहा थियो, प्रभु के अरे एउटा विश्वासयोग्य हुनुहुन्छ, परमेश्वरले कहिले पनि हामीलाई त्याग्नुहुन्न, छोड्नुहुन्न भन्ने कुरा थाहा थियो है। त्यो कुरा आज हामीलाई कुराहरू थाहा हुनुपर्छ होइन। जस्तो आज हामी के त आज प्रभुको निम्ति चाहिँ आज हामी एउटा चाहिँ है एउटा हामी एउटा जय लिएर है एउटा चाहिँ एउटा आनन्द हराएको होइन, तर आज आनन्द आज हामी चाहिँ है आनन्दित भएर चाहिँ हामी प्रभुको सङ्गति गरेको है, त्यस्तो चाहिँ प्रभुले चाहनुहुन्छ है। एउटा चाहिँ हामी उदास भएर होइन होइन। त्यस्तै आज हामी के अरे आज यो अब आउने वर्षमा चाहिँ आज हामी है एउटा चाहिँ हामी के त एउटा आज हामी यो क्रुसको प्रचारले चाहिँ हामी के त एउटा सामर्थ्य पाएर हामी सङ्गति गर्नुपर्छ होइन। किनभने अघि हामी हेरेका थियौँ मृत्यु त सबैको भागमा छ, मृत्यु त हामीले के अरे गर्भदेखि लिएर आएका छौँ, किन डराउने हामी है। तर आज हामी प्रभुको निम्ति के अरे आज हामी चाहिँ प्रभुको निम्ति हामी सेवा गर्नुपर्छ, प्रभुलाई मनपर्ने आज हामी बन्नुपर्छ है। संसारमा हेर्नुहोस्, संसारको अभिलाषा अघि हामी हेरेको थियौँ, के अरे पस्ताको वचनमा हेरेको थियौँ, आराधनाको वचनमा हेरेको थियौँ है। संसारमा आज अभिलाषाले गर्दाखेरि, आफ्नो आँखाको अभिलाषाले गर्दाखेरि है, कति कुराले गर्दाखेरि आज हामी के अरे प्रभुको सङ्गतिदेखि हामी टाढा छौँ है। त्यो पावरलेस जुन सामर्थ्य छ त्यसलाई हामीले हराएका छौँ है। त्यो अभिलाषाले गर्दाखेरि, पापले गर्दाखेरि आज हामी यो पावरलेस जुन प्रभुले दिनुभएको छ त्यसलाई सामर्थ्यलाई चाहिँ हामीले के अरे आज हराइपठाएका छौँ है। त्यो चाहिँ हामी गर्नु हुँदैन। त्यो गऱ्यो भने के त परमेश्वर दुखित हुनुहुन्छ है, परमेश्वर दुखित हुनुहुन्छ है। जस्तो आज हामी के अरे आज एउटा यहोशू जस्तो अनि एउटा दाउदले जस्तो प्रभुको भरप्रति त्यो हृदय लिएर है, त्यो एउटा एनर्जी लिएर अझ हामी प्रभुको सङ्गति गर्नुपर्छ है। यहाँ हामी अघि हेरेको थियौँ के अरे अझ के अरे चिच्याइ उठ्छ भन्छ है। पढ्नुहोस् त त्यसलाई फेरि 84को 2 पदलाई पढ्नुहोस् त, अनि हामी राख्छौँ, समय भइसक्यो। 84को 2 पदलाई हेरिकन बन्द गर्छौँ। भजन सङ्ग्रह 84को 2 पदलाई, 84।
मेरो प्राणले परमप्रभुका चोकहरूको तिर्सना गर्छ, मूर्छित पनि हुन्छ। मेरो हृदय र मेरो शरीर जीवित परमेश्वरका निम्ति चिच्याइ उठ्छन्।
चिच्याइ उठ्छ भनेको है। कस्तो हेर्नुहोस् त आज है, त्यो कस्तो एउटा चाहिँ ऊ थियो प्रभुसँग सङ्गतिको लागि है, कस्तो एउटा चाहिँ एउटा मन थियो प्रभु सङ्गति गर्नको लागि। के आज हामी यो मन छ है? के आज हामी सानो कुराले गर्दाखेरि, संसारको कुराले गर्दाखेरि हामी है आज त्यो पावरनेसलाई हामीले के अरे है एकदम आज हामी के अरे हराइरहेका छौँ। हामीले कमजोरता हाम्रो बिचमा आएको छ है, यो सानो कुराले गर्दाखेरि होइन। के अरे आज हामी त्यस्तो कुराले हामीलाई बाधा दिनु हुँदैन। त्यस्तो कुराले हामीले एउटा चाहिँ त्यो बाधा दियो भने हामी के त दुध र मह बग्ने देशमा हामी प्रवेश गर्न सक्दैनौँ है। आज हामी उजाड स्थानमा हामी के गर्नुपर्छ त पसारो पर्नुपर्छ है। त्यस्तो आज हामी के त है आज यो कुराहरू हुँदाहुँदै हामी के त एउटा चाहिँ हामी एउटा पावरनेस भएर है अनि प्रभुको निम्ति एउटा आनन्द है एउटा चाहिँ है एउटा प्रभुको उपस्थितिलाई थाहा गर्दै हामी प्रभुको सङ्गति गरेको प्रभु चाहनुहुन्छ। हुन्छ, हाम्रो प्रभुले सहायता गरेको होस्। हुन्छ, सबैले जय मसीह।